अहिले यो हरियाली समयमा यहाँको बाटोहरू चाहिँ यस्तो हुन्छ कि पुरै के अरे रुखहरू साइड साइडमा हुन्छ होइन, हरियाली पुरै हरियो पातहरू। अनि त्यहीमा अहिले फेरि यो सिजनमा चाहिँ ठ्याक्क बाटोको साइड साइडमा त्यो रोडको साइड साइडमा फुलहरूको विभिन्न थरीको फुलहरू हुन्छ। अनि त्यही भएर फुलहरू त्यहाँ पारिपट्टि चाहिँ देखिरहेको अहिले त्यो कस्तो राम्रो फुल हुन्छ। अहिले चाहिँ अब अझै फेरि के भन्छ के अरे सुक्ने समय भइसक्यो क्या, अनि त्यही भएर सुक्खा सुक्खा देखाएको छ। तर त्यो फुलिसकेको बेला, फुलेको बेलामा कस्तो राम्रो देखिन्छ। थरी थरीको हुन्छ कि एकै किसिमको मात्रै हुँदैन, फेरि थरी थरीको हुन्छ, कस्तो राम्रो देखिन्छ। हरियाली कस्तो हिँड्न पनि आनन्द लाग्ने होइन। अनि अहिले चाहिँ म चाहिँ सिन्जुकुको भित्रभित्रबाट यता हिँडिरहेको छु। त्यही यस्तो छ यो फुल के, यो फुल चाहिँ यो सेतो मात्र भयो होइन, यसो त्यसपछि अर्को कलरको पनि हुन्छ कि विभिन्न थरी थरीको हुन्छ। अनि त्यही भएर कस्तो राम्रो देखिन्छ। सो म चाहिँ रङ साइडमा हिँडिरहेको छु क्या, मान्छेहरू आइरहेको। ओके, नो प्रब्लम। अब कहाँसम्म जान्छ एकछिन गएर भन्छु। अब यो चाहिँ सिन्जुकुको भित्रभित्रको है। सेकेन्ड इयरमा फर्स्ट इयरको जस्तो क्लासहरू धेरै छैन नि त, सो त्यही भएर खाली हुन्छ कि। त्यही भएर आज चाहिँ अब पहिला त कति 7 बजेसम्म थियो कि, यस्तो मेन्दोक्साइ क्लास झ्याउ लाग्थ्यो, निन्द्रा लाग्थ्यो काम भएको बेला है। आज योचोटि चाहिँ अब अलिकति निनेन्सेमा सेकेन्ड इयरमा चाहिँ अलिक कम छ क्या। सो त्यही भएर यसो घुम्दै हिँड्दै बाटोमा खाली भएको बेला होइन। यो चाहिँ सिन्जुकुको एरिया। अब म यताबाट जान्छु होला। घाम चाहिँ बुड्न के अरे जानु जानु लाग्छ, कस्तो राम्रो बाटो। विदेशमा हुने साथीहरूले कामको बेला चाहिँ काम गर्नुहुन्छ होइन, पढाइको बेलामा चाहिँ पढाइ पढ्न जानुहुन्छ, अब स्कुल जानुहुन्छ, कलेज होइन के हुन्छ, सो त्यो गर्नुहुन्छ। अनि काम नभएको बेला चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त तपाईँहरू? मलाई नि आइडिया चाहियो क्या। म चाहिँ साह्रै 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 के भने खाली टाइममा चाहिँ यस्तो बोरिङ भएर अल्छी लाएर कहाँ जाउँ के गरौँ कस छटपटी छटपटी भएर त्यो मोबाइल हेर्दा हेर्दा दिक्क लाग्छ होइन। पढाइ भनेपछि फेरि मरै मन लाग्छ, पढ्न चाहिँ कति धेरै हुन्छ नि त, पढे त हुन्थ्यो क्या, पढ्नै मन लाग्दैन। सो त्यही भएर मलाई पनि आइडिया चाहियो क्या, के गर्दै हुनुहुन्छ भन्नुहोस् त तपाईँहरू। ओके, कमेन्ट गर्नु होला ल, मलाई नि आइडिया चाहियो क्या, मैले त्यही गर्नुपर्ने भयो। यता कता कता भित्रभित्रबाट हिँड्दैछु। सो यहाँ चाहिँ कस्तो आनन्द आउने हिँड्नलाई नि, रमाइलो छ बाटो चाहिँ। सुरुमा नेपालबाट आउँदाखेरि त्यतिखेर काम थिए के नहुँदाखेरि काम पाइएको थिएन, त्यतिखेर यो गल्लीहरू कति धायो कति धायो क्या होइन, यति धायो यता वरिपरि होइन। गुगलबाट खोज्दै त्यतिखेर त थाहा पनि थिएन। 7-8वटा ठाउँमा के भन्छ मान्छे चाहिँ इन्टरभ्यू दिन जाँदा जाँदा है लास्टमा जस एउटा भयो। त्यसपछि त्यहाँबाट अन्त पनि गयो होइन, त्यहाँबाट कामबाट पनि जस आफूलाई मलाई चाहिँ ऊ हुने भइरहेको क्या। अब सेभिङ भन्ने कुरो त्यस्तै हो, आफूलाई अब अलिकति भयो भने सन्तुष्टि, अब काम छ है भन्ने चाहिँ काम छ। अनि ओनरहरू तेन्चेहरू उनीहरू राम्रो छ मलाई त्यो चाहिँ अब जस होइन, त्यो जे भयो भने अब दुःख गरेँ के भन्छ के खोजेँ अनलाइनबाट यताउता गर्दा गएँ, अनि त्यो भएर ठिकै छ कि अहिले म त्यो सुरुमा आफूले अब अरूले लगाइदिए भए त्यही अनुसारको हुन्थ्यो नि त, आफै गरेको आफै दुःख गरेर खोजेको आफै इन्टरभ्यू दिँदा यताउता गरेको भएर त्यो चाहिँ काम चाहिँ माया लाग्छ कि, अनि त्यो काम माया लाग्छ पनि। अनि त्यहाँको ओनरहरू अनि अब जस्तै म्यानेजरहरू जो सबैसँग जो त्यही अनुसारको ऊ भइरह नि त, त्यही भएर कस्तो माया लाग्ने काम राम्रो भइरह भन्ने अब होइन, त्यही त नि, त्यही भएर त्यस्तो छ। नत्र त यो सुरुमा यो गल्लीहरू त ए त कहाँ कहाँ पुगेन। सुरुमा 8वटा बन्दै बसेको थिएँ सुरुमा त, कतिवटा ठाउँमा दिने कति जाने भनेर 8वटा कि 7वटा ठाउँमा दिएछ कि, त्यही भएर त्यस्तो थियो सुरुमा। बाटो ए मान्छेहरू यति छन्, यति कहाँ जान्छन् होला है, जता गयो नि मान्छे, जता गयो नि मान्छे, उति ट्रेनमा उति गाडीमा उति हिँडेछन् है। यो त फेरि ठुलो ठुलो अब के भन्छ कम्पनी एरिया हो नि त, यहाँ त सबै ठुलो अफिसहरू त सो त्यही भएर अब अहिले चाहिँ अफिस ब्रेक हुने टाइम होला, त्यही भएर त्यस्तो छ। सो यहाँ यस्तो छ, म चाहिँ हिँड्दैछु अब काम छैन। सो ओके, म दौडेको किन भन्दाखेरि त्यहाँ गाडी आइरहेको नि त। अब कहाँसम्म पुग्छ हो हिँड्न त है। यहाँ मेन सिटी अब जस मै के यसो अब यताको यहाँ यस्तो छ कि जताततै बाटोमा रुखहरू रोपेको, हाम्रोमा पनि यसरी नै रुखहरू रोप्या भए होइन। हुन त अहिले अब बिस्तारै बन्दैछ, कताको एकान्त कुनादेखिको यता कहाँसम्मको यता जस कोटेश्वरदेखि उता कता नाम के हो बिर्सेँ, एकान्त कुना हुँदै उताको चाहिँ राम्रो छ कि त्यहाँको बाटो यस्तै छ, जे होस् खुसी लाग्छ त्यहाँको बन्ने त्यो पहिल्यै त्यस्तो थियो। अस्ति पनि एउटा फोटो देखाएको थिएँ, राम्रो देखाएको थिएँ र त्यस्तै हुने हो भने कति राम्रो देखिने रहेछ त। यहाँ हेर, यहाँ मेन रोडमै मेन सिटीमै यस्तो छ कि यति राम्रो। अब हुन त यो अब यहाँको विकासको कुरा के गर्ने होइन, तर त्यही पनि यो त अब नर्मल कुरा हो नि त, रुखहरू रोप्ने, अब साइड साइडमा उयो बार लाउने, यो त अब नर्मल कुरा हो। त्यही भएर यस्तो भइदियो भने यस वातावरण प्रदूषण नहुने अब होइन, त्यस्तो चाहिँ हुन्छ। यस्तो छ यहाँ चाहिँ। ओके, मान्छेहरूलाई फेरि क्याकेराको हल्ला खल्ला ठाउँ मनपर्छ होला कि जता गयो नि होइन। मलाई चाहिँ फेरि यस्तै ठाउँ चाहिने कि फेरि यस्तो रमाइलो लाग्ने त्यो के हो के हरियाली, अब पार्कहरू, अब जस्तै जङ्गल खोला नाला। आफ्नोमा त्यत्रो भिडपाखामा खोला नालामा जन्मिए पनि त्यहाँ हुँदा त्यो भएर पनि होला कि एक किसिम होइन, तर यहाँ पनि अब त्यही नै राम्रो लाग्ने कि त्यस्तो छ। अब यो जता हेरे यता हेरे नि उस्तै छ, उता हेरे नि उस्तै छ। यहाँबाट यता पुगिएछ। ओके, यो चाहिँ यस्तो छ। अहिले यो यहाँ चाहिँ जो शान्त एरिया हो कि शान्त एरिया, अब उता हल्लाखल्लाको एरिया उतापट्टि हो। सो त्यहाँ चाहिँ बेलुका अलि मान्छे पब्लिकै पब्लिक हुने ठाउँ उतापट्टि हो। यहाँ चाहिँ जस के हो जस केहरू ठुलो ठुलो। ओके, त्यो रोडको लाइटहरू पनि क्या दामी, एकै लाइनबद्ध, कोही पनि होचो अग्लो नभएको, कस्तो दामी देखिने यो चाहिँ होइन। टक्कै यो ट्राफिक लाइटमा चाहिँ आए नि नआए नि अर्को साइडबाट रोक्नै पर्छ कि यहाँको रुल्स भने रुल्स हो नि त। अनि त्यही भएर शान्त भएर बस्छ कि। सो के यहाँबाट भित्र चाहिँ के रहेछ, टोकियो के हो है थाहा भएन, तर त्यसको उतापट्टि पनि रुख रहेछ कि, ए बाटै रहेछ यहाँ मेन बाटो, भित्र रुख देखिँदैछ, तर के दामी। ओके, यो चाहिँ टोकियो के अरे महानगरपालिकाको यो 45 तलाको बिल्डिङ हो कि। यहाँ चाहिँ जान चाहिँ फ्री छ, तर लाइन चाहिँ टन्नै लाइन बस्नुपर्छ होइन, 30-35 मिनट लाइन बसेर बल्ल जानु पाइन्छ। माथिबाट सबै चाहिँ देखिन्छ। यो चाहिँ त्यहाँको बाटो, यो चाहिँ यो बिल्डिङ हो। अस्ति न्यु इयरमा नि यहाँ के भन्छ हानामी गरेको थिएँ, के भन्छ फायर के भन्छ के खै बिर्सिसकेँ मैले त। यो चाहिँ यताको बाटो भइहाल्यो। र यहाँको रमाइलो छ। यहाँबाट भित्र छिरौँ भनेको बाटो चाहिँ उतापट्टिबाट थियो, त्यहाँबाट नछिरे यताबाट आउँछ भनेर आएको जान्ने भएर अन्त छिर्ने ठाउँ रहेनछ। यता चाहिँ यो पार्क चाहिँ ठुलो छ जस होइन, उता पुरै हरियाली हरियाली छ। यही हो कि यहाँको फेरि सबभन्दा मलाई उ लाग्ने फ्रेस हुने ठाउँ चाहिँ छ कि जे होस् जहाँ गए नि होइन। अब उ भयो नि त, बोरिङ भयो यताउता भयो भने कहाँ जाऊँ के जाऊँ भन्दा ट्याक्कै यता जहाँ गयो अनि त्यहीँ नजिकै पार्क भेट्छ क्या। त्यो भयो भने त अलिकति कामबाट नि गाह्रो भएको अनि अब मेन्टल्ली होइन फ्रेस हुन त चाहियो त। सो त्यही भएर यहाँ यस्तो छ। अब यहाँ यस्तै हो, यहाँ कुकुर डुलाउन ल्याउनेहरूको पनि उयो हुन्छ, यहाँ यसरी आउँछन् कुकुर डुलाउन। सो अहिले चाहिँ अब अँध्यारो अँध्यारो भइसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै घरतिर लाग्छु होला भन्ने सोच चाहिँ छ है। अब के हेरौँ, मोबाइलमा चार्ज छैन कि, नत्र उतातिर गएर नाइट भ्यू हुन्थ्यो। एउटा कारणले आउने बेला यहाँ भयो। अनि त्यसपछि यहाँबाट टक्कै यहाँ बस्ने ठाउँ खाने ठाउँ पनि छ कि, तर फ्रेस हुने ठाउँ म त्यहाँ जाँदैछु। अब यो अफिसबाट घर फर्किने टाइम होला सबैको होइन, मान्छेहरू गइरहेको छ। यहाँ चाहिँ बस्ने ठाउँ छ। सो सबैजना सिट प्याक छ क्या हो। एकछिन म नि गएर बस्छु। सबैको माइन्ड फ्रेस गर्ने ठाउँ चाहिँ यो हो क्या, म पनि पहिला आएको थिएँ। सो अब को लागि कस्तो राम्रो कि, म त ऊ होला भन्ठानेको कि रे, ढुङ्गा होला भन्ठानेको त यो त काठको बनाएर रहेछ कि, चुइटा चुइटा बनाएर यस्तो पारेर रहेछ कि, कस्तो डेकोरेसन यसो गरेपछि के नहुने रहेछ है। रमाइलो छ नि पार्क। जति रमझम होइन रमाइलो जता के अरे हल्ला भयो नि, तर कस्तो राम्रो लाग्ने ठाउँ चाहिँ मलाई चाहिँ यस्तै हो कि शान्त ठाउँ छ नि त, आनन्द पिसफुल छ। त्यहाँ उता भिडभाड हल्ला भयो नि होइन, यतापट्टि पार्कमा चाहिँ क्या आनन्द। यो चाहिँ उतापट्टि भयो टोकियोको के अरे सिन्जुकु एरिया होइन। सो यो चाहिँ नजिकै यत्रो ठुलो पार्क छ, तर त्यहाँ बस्न आनन्द छ। सो यहाँ गाडीहरू यताउता गइरहेको नि त, हल्ला खल्ला यताउता छ, तर बट यहाँ चाहिँ पार्कमा चाहिँ आनन्द छ। सो गाइजहरू डेटिङ आउने छ भने कोही यता आनन्द छ है, डेट आउनेहरूलाई चाहिँ यता आउँदा चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ यो फुलहरू, यो अहिले चाहिँ राति भएर यस्तो देखा यहाँ यस्तो हुन्छ कि बाटोमा सबतिर अहिले चाहिँ यो सिजन भएर हुने होला, बाटोतिर सबैतिर रोपिरहेको हुन्छ। अनि यहाँ यस्तो राम्रो देखिन्छ कि कलर कलरको राखिरह के अरे रोपिरहेको हुन्छ, एकदम राम्रो देखिने कि यो सिजनमा चाहिँ है। ओके, यहाँ यस्तो छ। यो चाहिँ बाटो हो, फेरि यतापट्टि यो बाटो यहाँ भरेन। अहिले चाहिँ अँध्यारो भइसक्यो। अब म चाहिँ अब फर्किँदैछु। यस्तै छ यहाँको यो के अरे के भन्ने, अब यहाँ अहिले नाइटमा देखिने क्या। अस्ति चाहिँ के भन्छ न्यु इयरको चाहिँ जनवरी फर्स्टको फेस्टिभल चाहिँ यहाँ लगाइरहेको थियो, यो बिल्डिङमा थियो त्यो काउन्टडाउन गर्ने चाहिँ। तर राम्रोसँग अब सानो मान्छे अब देखिएन भनौँ कि के भन्ने, देखिन त देखियो कि तर भित्र छिर्न पाएको थिएन, अगाडि थिएन, पछाडि यो भयो। यो पुलहरू त पुरै प्याक, अनि यो पुलहरू ऊ हुन्छ भनेर मान्छेहरू सबैलाई अनि पछाडि पछाडि हटाएर पुलिसले यो पुलहरू खै के अब बिग्रिन्छ भनेर के हो, सबैलाई मान्छेहरूलाई पछाडि पछाडि हटाएको थियो कि। पिल्लरमाथि घर ठडेर आएको, यहाँ मुनि चाहिँ यस्तो यो रोड छ होइन, यसको त्यहाँ चाहिँ पिल्लरमाथि घर क्या, यो पिल्लर भयो, यसको माथि चाहिँ घर क्या, यहाँ पुरै यो वरिपरि राउन्ड छ कि यस्तो यो दामी देखिँदो रहेछ अहिले चाहिँ यस्तो यो नाइटमा भएर होला। अनि अस्ति चाहिँ यहीमै हो कि काउन्टडाउन भएको, तर आज चाहिँ यता निस्कन पाइयो। अस्ति चाहिँ यहाँ पुरै प्याक भएर केही निस्किनु पाइएन। अनि यहाँ तलपट्टि यता यो मान्छेहरू के गरिरह सायद खै के हो, योगा जस्तो गरिरह के हो, सब सुत्यो। अनि यो म चाहिँ अनि अस्ति चाहिँ आउनु नपाएको टिकट थियो, टिकट चाहिँ कति थियो कुनि, अब त्यो सबै प्याक भएर रोडबाट थियो, तर आउन पाइएन। ओहो, नाइट भ्यू चाहिँ राम्रो देखिँदो रहेछ यहाँ चाहिँ। सो यो कताबाट छ खै कुनि, त्यो प्रोजेक्टर कि के हो होइन। सो यस्तो राम्रो देखिँदो रहेछ यहाँ लाइटिङहरू, अनि त्यो एड होला एडभर्टाइजको लागि। यस्तो व्यस्त सहरमा अनि यस्तो जिगज्यागमा हल्ला खल्लामा होइन, अनि भएको ठाउँमा यस्तो रुखहरू भयो चाहिँ अनि कसलाई हिँड्न मन लाग्दैन होला, कसलाई फ्रेस हुन मन लाग्दैन होला, होइन? सो यस्तो चाहिँ यहाँको चाहिँ बाटोहरू चाहिँ पुरै रुखै रुख राखेको क्या, यस्तो रमाइलो छ। त्यो यो चाहिँ अहिलेको कति हो भने 7:30 बजीको चाहिँ बाटो हो। यहाँ पुरै अन्डरग्राउन्ड भइहाल्यो, एउटा अन्डरग्राउन्ड चाहिँ उतापट्टि निस्कन्छ। सो अनि मान्छे हिँड्ने चाहिँ यतापट्टि, गाडीकोमा चाहिँ अलिकति लाइट कम रहेछ, यता चाहिँ मान्छे हिँड्ने ठाउँमा चाहिँ अलि लाइटिङ धेरै छ क्या। सो म पनि त्यहाँबाट भित्रबाट छिर्दैछु, अब चाहिँ फर्किँदैछु। मेरो मोबाइलमा चार्ज पनि सक्यो। सो गाइज अब हेर्दै गर्नु होला, होइन? म चाहिँ अब घर जाँदैछु। सो यहाँबाट भित्र छिरेर त्यहाँ उतापट्टिबाट त हिँडेर के अरे ट्रेनमा जाने। सो तर अहिले चाहिँ यहाँ भित्रबाट जाँदैछु है त। Okay, bye bye.